चुनाव लडाउँदा फेरि फोटो भित्तामा राखेर माला लगाउनु पर्ला। विचार गर। अब तेरो साम्राज्यमा रामले पाइला टेकिसकेको छ, तयार भएर बस।
दर्शकविहीन अब रामको जित हुने र बिरजङ थापाको राजनैतिक शक्ति अब सधैँका लागि खोसिने कुरा अब पक्का पक्की भइसकेको छ। किनभने अब राम पनि बिरजङ थापाको साम्राज्यमा पाइला चालिसकेका छन्। किनभने अब पूजा जस्ता धेरै नागरिकले अत्याचार पाएका कारण साथीहरू तिनीहरूको न्यायका लागि भए तापनि अब बिरजङ थापाको राजनैतिक शक्तिमा पनि अब रामले पनि पाइला राखिसकेका छन्। किनभने अब आउने चुनावमा चाहिँ साथीहरू राम पनि बिरजङ थापाको विपक्ष टिमबाट उठ्ने भइसकेका छन्। अब साथीहरू बिरजङ थापाले जति नै पैसा खर्च गरे तापनि साथीहरू अब रामको जित हुने पक्का पक्की भइसकेको छ। किनभने सबै गाउँलेहरू रामकै पक्षमा छन् र कतै कतै गाउँलेहरू मात्र आफ्ना आफन्तहरू मात्र बिरजङ थापाको पछि छन्, नत्र भने सबै गाउँलेहरू रामकै पक्षका भएका कारण साथीहरू रामको जित हुने कुरा पक्का पक्की भइसकेको छ। अब रामले जितिसकेपछि साथीहरू विशाल र विशालको बुवा बिरजङ थापा चाहिँ अब सधैँका लागि जेलमा हुने र सधैँका लागि राजनैतिक शक्तिबाट पनि खोसिने छन्। र भोट दिएर रामलाई जिताए भने पनि साथीहरू गाउँलेहरूकै भलाइ हुनेछ र रामले चाहिँ गाउँलेहरूकै भलाइका लागि भए पनि साथीहरू राजनैतिक शक्तिमा उत्रिने भइसकेका छन्। अब मलाई जहाँसम्म लाग्छ साथीहरू राम उठेर राजनैतिक शक्तिमा पाइला टेकेर बिरजङ थापाको सबै साम्राज्य ध्वस्त पारेर नै छाड्नेछन् भन्ने मलाई लागिरहेको छ साथीहरू। अब आउने एपिसोड पनि एकदम खतरनाक आउनेवाला छ साथीहरू। अब यस्तै रिभ्यू भिडियोहरू लिएर तपाईँका माझमा आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा गर्नुहोला है त।